जनप्रतिनिधि यसरी उहाँ खटिरहनु भएको छ। ल, र नर्मल 3वटा टुक्रा भएको छ र यतातिर फेरि अध्यक्षज्यू, धरान 4का निवर्तमान अध्यक्षज्यू धनबहादुर राईले उठ्नु भएको छ। ढलेको मैले खबर यहाँहरूलाई सेयर गरेको थिएँ र अहिले यसरी उहाँ खटिरहनु भएको छ। श्रमदाताहरू चाहिँ 4 नम्बर वडाका श्रमदाताहरू हुनुहुन्छ। अन्तबाट पनि केही श्रमदाताहरू आउनुभयो, हाम्रो कुलदीप दाईको टिम आउनुभयो। उहाँहरू निकै लामो समयसम्म खटेर अहिले फर्का सक्नु भएको छ। यस्तो पुल त यस्तो पो बनेछ त, कस्तो गजब भयो होइन?
गजब,
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
रहेको अवस्था छ। 40 थान जाली भन्ने कुरा छ र पछाडि कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाज्यू यसरी आउँदै हुनुहुन्छ यहाँ पल्लोपट्टिबाट। अहिले ल यहाँ जाली आइपुग्यो है। दर्शक महानुभाव, यतिखेर चाहिँ धरान उपमहानगरपालिकाबाट यो जाली यहाँ 40 थान जाली आइसकेको छ।
कार्यवाहक मेयरज्यूको उपस्थिति रह्यो। उहाँले उहाँको तर्फबाट 3 एक एकको जाली 20वटा अनि 2 एक एकको 20वटा गर्दा 40वटा आएको छ। अब त्यसमा थप गरेर 100वटा दिने प्रतिबद्धता गर्नुभएको छ र यहाँ लाग्ने जेसिबी कति 2-3 दिन कति लाग्छ भन्दै हुनुहुन्छ। त्यसको यहाँ कहिले चाहिन्छ त्यसको लागि नगरले पनि जेसिबी दिने खालको कुरा।
ए नगरले जेसिबी दिने।
अब अलिकति उतार चढाव पनि भयो थोरै।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छु। अहिले चाहिँ यो जुन सेउतीको पुलमा अहिले यसरी काम भइरहेको यो दृश्य देखाइरहेको छु र अध्यक्षज्यू, धरान 4का निवर्तमान अध्यक्षज्यू धनबहादुर राईले उठ्नु भएको छ। ढलेको मैले खबर यहाँहरूलाई सेयर गरेको थिएँ र अहिले यसरी उहाँ खटिरहनु भएको छ। श्रमदाताहरू चाहिँ 4 नम्बर वडाका श्रमदाताहरू हुनुहुन्छ। अन्तबाट पनि केही श्रमदाताहरू आउनुभयो, हाम्रो कुलदीप दाईको टिम आउनुभयो। उहाँहरू निकै लामो समयसम्म खटेर अहिले फर्का सक्नु भएको छ। र अर्को कुरा म यहाँलाई थोरै जानकारी गराउँ। यो एउटा योभन्दा अगाडिको भिडियोमा एउटा कमेन्ट आएको थियो। त्यो कमेन्टमा श्रमदाताको कुरामा मलाई अलिकति डेफिनेसन गराउनु भएको रहेछ। हाम्रो दर्शक हुनुहुन्छ अथवा उहाँ शुभचिन्तक हुनुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भने मेरो भनाइको मकसद यो हो कि श्रमदान धरानमा विकेन्द्रित हुनुपर्छ र आवश्यकता अनुसार केन्द्रीकृत हुनुपर्छ भन्न खोजेको हो। र धरान 4को यो ठाउँमा जुन श्रमदान भइरहेको छ, यो श्रमदानमा चाहिँ श्रमदाताहरूको सङ्ख्या न्यून हुनुको मुख्य कारण भनेको के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ स्थानीयवासी बाहेक अरू श्रमदाताहरू त्यसरी उपस्थित हुन सक्नु भएन र सबै उपस्थित हुनुभएको भए सायद यो हिजो यो ठाउँमा खनिएको यो खाल्डाहरू छ, ती खाल्डाहरू चाहिँ पक्कै पनि चाहिँ पुरिने थिएनन् र छिटो हुन्थ्यो भन्न मात्रै खोजेको हुँ मैले। र यसमा मेरो आँखा तपाईँले मलाई तुलना गर्नुभएको रहेछ, त्यो मेरो आँखा तपाईँभन्दा राम्ररी स्थलगत रूपमा रिपोर्टिङ गर्छु, स्थलगत रूपमा म देख्छु र को कसरी काम भइरहेको छ, कहाँ कसरी भइरहेको छ भन्ने बारेमा खबरदारी पनि गर्छु। र यो कुरा चाहिँ म यहाँलाई जानकारी गराउँ। आज पनि धरान 4को यो मासतिरपट्टि यतातिरको यो भित्ता देखिरहनु भएको छ नि, यो गाउँका बाहेक अरू श्रमदाताहरू हुनुहुन्न र निरन्तर श्रमदान, दैनिक श्रमदान भइरहेकोले शनिबारको श्रमदानलाई यहाँ केन्द्रित गरौँ भन्न मात्रै खोजेको हुँ मैले। र शनिबारको श्रमदानलाई यो केन्द्रित गर्यो भने र अर्को कुरा भनेको यो जुन फलामे पुल बनिरहेको छ नि, यो फलामे पुललाई धरानको दार्चुला भनेर भनिएको छ। किन भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अहिले एक प्रकारले धरान जुन चाहिँ दार्चुलाको दुमलिङमा बनिरहेको झुलुङ्गे पुलसँगै बनिरहेको हुनाले त्यो एउटा मेमोरेबल होस्, एउटा सम्झना रहोस् भनेर पनि धरानको दार्चुला। तर पीडा भने फरक छ, भन्न मिल्दैन, किनभने उस्तै छ पीडा। किनभने यहाँ बर्खायाममा यति धेरै नानीहरू बगेर स्कुल जाने बेलामा यहाँ तुइन मात्रै राख्न नसकिएको हो होइन, र यहाँ चाहिँ धेरै बच्चाहरू खोलाले बग्ने, कति त स्कुलै जान नसक्ने अवस्था पनि रहेको छ। यो पनि यहाँलाई जानकारी गराउँ। र सकारात्मक रूपमा जुन हामीले उठाएको, मैले उठाएका आवाजहरू, मैले उठाएका ती कुराहरूमा तपाईँले सोच्नु सक्नुहुन्छ र मैले यथार्थ कुरालाई यहाँ वर्णन गरेको छु, यथार्थ कुरा देखेको कुरालाई मैले देखाइरहेको हुँ र अन्यथा केही होइन। र 4को अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू उठ्नु भएको छ र अहिले यसरी निरन्तर लागिरहनु भएको छ। यो हिसाबमा काम भइरहेको म यो दृश्य तपाईँलाई आज देखाइरहेको छु। र एउटा कुरा कस्तो भने मिडिया जहिले पनि राज्य सरकारको प्रतिपक्षमा रहेर रिपोर्टिङ गर्नुपर्छ, रिपोर्टिङ गर्छ। किनभने यो कुरामा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हैसियत सञ्चार माध्यमको हुन्छ। त्यसैले पनि म भन्छु र जो कमेन्टमा तपाईँले उल्लेख गर्नुभएको कुरा म यहाँको नाम चाहिँ म मेन्सन गरिनँ यहाँनिर, किनभने निकै मजाले मलाई सुझाव दिनुभएको छ। तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हेर्नुहोस् त, यहाँका स्थानीयवासीहरू मात्रै चाहिँ यसरी खटिरहनु भएको छ। कमसेकम सबैजना खटिदिएको भए र बर्खा नलागिकन अथवा खोलामा बाढी नआइकन चाहिँ यो पुलको यो काम सकिदिएको भएर यसलाई चाहिँ चट्टसँग खोलालाई एक साइड लगाउन सकेर चाहिँ गर्न सकेको भए कति राम्रो हुन्थ्यो भन्न मात्रै खोजेको हुँ मैले। र अब चाहिँ अध्यक्षज्यू उठ्नु भएको छ, यहाँ देखिरहनु भएको छ, काम गरिरहनु भएको छ। मैले योभन्दा अगाडि अध्यक्षज्यू ढल्नुभयो भनेर मैले भनेको थिएँ होइन। र यसरी काम भइरहेको यहाँलाई जानकारी गराएँ। वास्तवमै अब त अध्यक्ष ह्याम्बर बोक्ने भइसक्नु भएको छ है। ल, यो खुसीको खबर, उहाँ ढल्नुभयो तर पनि अब चाहिँ यता ल हेर्नुहोस्, अध्यक्षज्यूले पक्कै फुटाउनु भयो एकैपटकमा। ल, एउटा पूर्व जनप्रतिनिधि यसरी उहाँ खटिरहनु भएको छ। ल, र नर्मल 3वटा टुक्रा भएको छ र यतातिर फेरि
भन्दैछु नि म सक्छ भनेर।
ल
म बुढो पाल्नुलाई जन्मेको।
अध्यक्षज्यू अहिले चाहिँ दर लाग्न थाल्नु भएको छ। अलिकति के खानुभयो त्यस्तो पावर इनर्जी दिने होइन। ल आम्मा,
कस्तो भनेको बुढा पाल्नु पर्यो भने त म त बुढाले नै बेचेर आफै।
यसरी रमाइलो गर्दै स्थानीयवासीहरू हुनुहुन्छ, श्रममा खटिरहनु भएको छ।
गाई न गाई त बिक्ला नि त हौ।
यो यहाँले देखिरहनु भएको छ। र अहिले चाहिँ अर्को एउटा खुसीको खबर यहाँलाई जानकारी गरौँ। धरान उपमहानगरपालिकाबाट केही थान तारजाली सहयोगको कुरा आएको छ र यो मैले बाटोमा आउँदै गर्दा देखेको पनि थिएँ, तर यो ट्र्याक्टर यहाँ आइपुगेन, किनकि अहिले यो तारजाली आउँदा आउँदै कता हरायो भन्ने कुरा हो होइन, अहिलेसम्म आइपुगेको छैन। म यहाँलाई यो दृश्य देखाइरहेको छु अहिले धरान 4मा म त्यहीकै प्रतीक्षामा रहेको छु। यसरी काम भइरहेको छ। ल, हेर्दा हेर्दै आज दुई ठाउँमा ग्याबिन जाली लगाइसकिँदैछ
सानो ल्याउनु यस्तो खिर्की।
र मसिनो चाहिँ माथि बिट मार्नका लागि लाउनु पर्ने हुँदो रहेछ। र यतातिर यहाँ देखिरहनु भएको छ जुन चाहिँ उहाँहरू यसरी खटिरहनु भएको छ। यसरी निरन्तरको खटाइ छ हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईको। हेर्नुहोस् त ल, यसरी ह्याम्बर चलाइरहनु भएको छ। दर्शक महानुभाव, यो अहिले पुलमाथि चढ्दैछु। यो पुलको निकासको कुरा पनि थोरै देखाउँछु तपाईँहरूलाई। यो पुलको निकास यस्तो छ है होइन। यो माथिबाट तपाईँलाई धेरै पटक मैले भिडियोमा देखाइसकेको छु। अत्यन्त गजबको पुल बनेको छ। हाम्रो दिदी आउँदै हुनुहुन्छ श्रमदान गरेर पन्जा बोकेर।
यहाँ हेर्नु आएको।
दिदी नमस्कार। हजुर दिदीको नाम भनिदिनु न,
नमस्कार, मेरो शुभ कुमारी, मेरो घर उयो माथि हो।
कहाँनिर घर दिदी? ए
उता भित्तामा।
दिदी, बाढी आउँदा कस्तो पीडा थियो भन्नुहोस् त?
खै बाढी आउँदा हाम्रो त तल्लो झोलुङ्गे पुल थियो पहिला, होइन उता घर थियो अन्त अहिले चाहिँ यता।
घुम्नु पर्यो? ए अहिले माथि हेर्नुहोस् त, पुल त यस्तो पो बनेछ त, कस्तो गजब भयो होइन?
पुल गजब,
कतिको खुसी हुनुहुन्छ
एकदम खुसी।
है? सरकारले नबनाएको,
पुल बन्यो, अब सरकारले नबनाएको
मेयरले नहेरेको,
सबैजनाले बनाइदिनु भयो।
ढुङ्गा बोक्दा पनि आनन्द आउँछ होइन त?
आनन्दै आउँछ, सबैजना मिलेर काम गर्दा आनन्द आउँछ नि।
ल दिदी तपाईँ हिँड्नुहोस् त, आज तपाईँको पहिलो यो आज फर्स्ट हो तपाईँको
उद्घाटन होइन नि, म आएको आज 4 दिन भयो।
होइन? यहाँ चाहिँ चढेको।
अँ, फर्स्ट हो।
लु
हो, नखिच्नु होला।
हाम्रो दिदी यहाँनिर पहिलो यो चाहिँ होइन ठिक छ नि।
आज जुत्ता नलाउ होला, उद्घाटन भएको छैन।
दर्शक महानुभाव, यस्तो पुल बनिरहेको छ जुन चाहिँ
पुलमाथि चढाएर।
यसरी चाहिँ अहिले बनिरहेको छ, जुन चाहिँ पुल तपाईँले देखिरहनु भएको छ नि। अब त सहजै यो बाटो तर्न हिँड्नका लागि चाहिँ अत्यन्त सजिलो, अत्यन्त छरितो र छिटो पनि छ। किनभने यहाँ अहिले हाम्रो प्रेम सरले मुनिबाट वेल्डिङ गरिरहनु भएको छ, धमाधम टाँस्दै हुनुहुन्छ। यहाँनिर बजिरहेको छ आवाज होइन। गजबको पुल बनेको छ अब चाहिँ। र यो फलामे पुल, सेउतीको फलामे पुल श्रमदान र दाताहरूको सहयोगमा। र आज चाहिँ एउटा मैले खुसीको खबर भनिरहँदाखेरि चाहिँ तपाईँलाई यता फर्काउँछु है त। एउटा ट्र्याक्टरमा नगरपालिकाबाट लोड भएर जाली, ग्याबिन जाली आउँदै गरेको दृश्य चाहिँ देखेको थिएँ बाटोमा, तर यहाँ आउँदा त्यो जाली हरायो, यहाँ आइपुगेको छैन। र नगरले सहयोग गर्ने भन्ने कुरा चाहिँ सुनेको थिएँ र खबर पनि आएको थियो होइन। तर म यहाँ निकै 1-1.5 घन्टा हुन आँटिसक्यो पर्खेको, अहिलेसम्म आइपुगेको छैन। यहाँ दुईवटा ट्र्याक्टर चाहिँ भाडामा छ। यो दुईवटा ट्र्याक्टर चाहिँ भाडामा ढुङ्गा ओसार्दै गरेको दृश्य यहाँले देखिरहनु भएको छ। यहाँको ढुङ्गाहरू टिपेर ग्याबिन जाली लगाउने क्रममा यो तपाईँले देखिरहनु भएको छ। यसरी यो पुल मुनिबाट यसरी जान्छ र दुइटै गाडीहरू यसरी ट्र्याक्टरहरू यसरी आइरहेका छन्। ल हेर्नुहोस् त, ओहो। र स्थानीय बासिन्दाहरू श्रमदानमा जुटिरहनु भएको छ। धरान 4को यो माथिको नारे अनि खाकर डाँडा, ज्वानीटार, छबटेका बासिन्दाहरू हुनुहुन्छ। र मैले अघि पनि भनिसकेँ, कतिले मेरो भिडियो हेरेर आलोचना पनि गर्नुभएको छ। त्यो मलाई लागेको कुरा मैले उल्लेख गरेको हुँ, मैले बोलेको हुँ। र त्यो कुरामा अन्यथा तपाईँहरूले लिइरहनु र टाउको दुखाउनु पनि जरुरी देख्दिनँ कि तपाईँहरूले कमेन्ट गर्दाखेरिको जुन कुरा र एउटा सकारात्मक कुरालाई मैले उठाएको हुँ होइन। र किनभने अरू यो बारेमा म धेरै भन्दिनँ अब चाहिँ। र हेर्नुहोस् है, यसरी चाहिँ यो पुललाई प्रोटेक्सनको लागि यस्तो तरिकाले माथिबाट यो साइडमा एउटा, दुईवटा, तिनवटा, चारवटा जाली यसरी लागेको छ यो प्रोटेक्सनको लागि भनेदेखि पारिपट्टि चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा प्रोटेक्सन जाली लाग्दैछ। र यसले गर्दाखेरि चाहिँ तपाईँको कस्तो भने एउटा सरकारले राज्यले सहयोग नगरे पनि जनता जुट्यो भने काम गर्न सकिन्छ भन्ने उदाहरण पनि यहाँ प्रस्तुत छ भन्नुपर्छ। र स्थानीयवासीहरू पनि आफ्नो बिहान बेलुकाको छाक टार्नुपर्ने, ज्याला मजदुरी गरेर पनि काम गर्नुपर्नेहरू हुनुहुन्छ अधिकांश। तर उहाँहरू अलिकति पनि हतोत्साहित नभइकन आफ्नो भविष्य र आफ्नो बच्चाहरूको छोराछोरीको लागि भनेर चाहिँ उहाँहरू यसरी खटिरहनु भएको छ। अत्यन्त गजबले उहाँहरू जुटिरहनु भएको छ। मलाई त्यो चाहिँ लाग्छ कि किनभने यदि उहाँहरू पनि त्यस्तो सोच्नु भएको भए अथवा हामी पनि यो श्रमदान गरेकै सरकारले बनाइदिनु पर्ने हो भनेर लाग्नु भएको भए सायद हुने थिएन। तर सबभन्दा ठुलो स्पेसल म चाहिँ धन्यवाद भन्नुपर्दा चाहिँ देश विदेशमा रहनुभएका खाइ नखाई तपाईँहरूले यस्तो तरिकाले साथ सहयोग गर्नुभएको छ नि, जुन चाहिँ एक एक रुपियाँ तपाईँहरूले साथ सहयोग गर्नुभएको छ, त्यो साथ सहयोगले आज यो ठाउँमा सार्थक रूप लिइरहेको छ। हेर्नुहोस् त, यसरी श्रमदाताहरूलाई खाना पनि अनि श्रमदातालाई खाजा पनि अनि त्योसँगै यो पुललाई बनाउनका लागि चट्टसँग यसरी यति राम्रो बन्दै गइरहेको यो दृश्यले तपाईँहरूको मन, तपाईँहरूले सहयोग गरेकोमा पनि गर्व महसुस हुन्छ होला भन्ने मलाई लाग्छ। किनकि एउटा साँच्चै भन्नुपर्दा चाहिँ एउटा पुण्यको काम। र यहाँ अब हेरौँ, यसरी ट्र्याक्टरले अहिले अनलोड गरिरहेको अवस्था छ र यसरी चाहिँ ग्याबिन जाली लगाइँदै गरेको अवस्था यहाँलाई देखाइरहेको छु मैले। र धरानमा हुनुहुन्छ र समय मिल्यो र फुर्सद भयो भने तपाईँहरू हरेक दिन यो अहिले बर्खायाममा जतिखेर पानी पर्न सक्छ होइन, यो हिजो अस्ति पनि खनिएका यी खाल्टाहरू थिए, ती खाल्टाहरू पुरे पुरिन पुगेको थियो र त्यस पछाडि बल्ल अहिले जेसिबीले फेरि खोताल्नु पर्यो, डबल काम भएको थियो। त्यसले गर्दा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने यो अभियानमा तपाईँहरू पनि धरानमै हुनुहुन्छ भने जुटिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र वास्तवमै भन्नुपर्दा यसो गऱ्यो भने धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र यहाँ अहिले अध्यक्षज्यू छक्क परेर बसिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ होइन। उहाँ श्रमदाताहरूसँग निरन्तर खटिरहनु भएको छ। आज 26-27 दिन भयो होला पुलको काम सुरु भएको, तर श्रमदान सुरु भएको भनेको चाहिँ हप्ता 10 दिन समथिङ त्यस्तै पुगेको छ। निरन्तर खटिरहनु भएको छ। उहाँको खटाइले पनि विकनेस भएर पनि उहाँ ढलेको हुनुपर्छ। भर्खरै जानकारी प्राप्त भएअनुसार धरान 4का कार्यवाहक वडा अध्यक्ष राजन चामलिङका अनुसार चाहिँ यहाँनिर कार्यवाहक मेयरज्यूको उपस्थिति हुँदैछ र उहाँले केही सहयोग लिएर आउनु भएको छ भने केही थान जाली बोकेको ट्र्याक्टर हामीले बाटोमा देखेका थियौँ र 1.5 घन्टासम्म पनि आइपुगेको छैन र यसकै प्रतीक्षामा छौँ र उहाँहरू आइपुगेपछि फेरि यहाँलाई जोड्नेछु, मसँग रहनु होला है त। दर्शक महानुभाव, यतिखेर लवलस्कर लागेर यहाँ तल धरान उपमहानगरपालिकाबाट आएको जाली लिएर ट्र्याक्टर आउँदैछ। त्यहाँ पछाडि अरू हुनुहुन्छ, को को हुनुहुन्छ थाहा भएन, यहाँ नजिकै आएपछि देख्नुहुनेछ। अहिले यसरी आउँदै हुनुहुन्छ है। अहिले हाम्रो धरान 4का कार्यवाहक अध्यक्षज्यू राजन चामलिङ यसरी आउँदै हुनुहुन्छ। सर यहाँ आइपुग्नु भएको छ। यहाँ जाली बोकेको गाडी चाहिँ अहिले ट्र्याक्टर आउँदैछ, यहाँनिर देखिरहनु भएको छ। 40 थान जाली भन्ने कुरा छ र पछाडि कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाज्यू यसरी आउँदै हुनुहुन्छ यहाँ पल्लोपट्टिबाट बाइकमा। पूर्व मेयर हर्क साम्पाङले चढ्ने खानेपानी व्यवस्थापन बोर्डको बाइकमा आउनुभएको छ, यहाँ देखिरहनु भएको छ तपाईँले। ल हेर्नुहोस् है, यो बाइकमा आउनु भएको छ र कार्यवाहक मेयरज्यू हिँड्दै आउनुभएको छ यहाँनिर चाहिँ अहिले। ल यहाँ जाली आइपुग्यो है, नगरपालिकाको पहिलो सहयोग हो यो। यतिखेर हाम्रो कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा यसरी आइपुग्दै हुनुहुन्छ। अहिले चाहिँ कार्यवाहक मेयरज्यू आउनु भएको छ र अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर। अहिले यो जाली ठ्याक्कै यहाँ आइपुगेको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ धरान उपमहानगरपालिकाबाट यो जाली यहाँ 40 थान जाली आइसकेको छ। यो यहाँ आज कार्यवाहक मेयरज्यूले लिएर आइपुग्नु भएको हो। यतिखेर हाम्रो धरान 4का कार्यवाहक अध्यक्ष राजन चामलिङज्यू हुनुहुन्छ। अध्यक्षज्यू, आज कार्यवाहक मेयरज्यूको उपस्थिति रह्यो, यो बारेमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद। कार्यवाहक मेयरज्यूको उपस्थिति रह्यो। उहाँले उहाँको तर्फबाट 3 एकको जाली 20वटा अनि 2 एकको 20वटा गर्दा 40वटा आएको छ। अब त्यसमा थप गरेर 100वटा दिने प्रतिबद्धता गर्नुभएको छ र यहाँ लाग्ने जेसिबी कति 2-3 दिन कति लाग्छ भन्दै हुनुहुन्छ। त्यसको यहाँ कहिले चाहिन्छ त्यसको लागि नगरले पनि जेसिबी दिने खालको कुरा।
ए नगरले जेसिबी दिने।
अब अलिकति उतार चढाव पनि भयो थोरै, तर त्यसलाई हामीले सकारात्मक लिनुपर्छ। एउटा कहिले कहिले त्यो कुराबाट पनि एउटा राम्रो समेसन भएर राम्रो म्यासेज जान्छ, राम्रोको निम्ति कहिले कहिले त्यस्तो कुराहरू पनि आवश्यक पर्छ। त्यसो भएको कारणले गर्दाखेरि जुन खालको उपस्थिति रह्यो त्यो ठुलो कुरा छ र आउने दिनहरूमा पनि त्यस्तो उपस्थिति रहोस् र जसरी 100 थानको कुराहरू भएको छ त्योभन्दा बढी दिए अझ राम्रो भन्ने कुराहरू थुप्रै जालीहरू लाग्छ यहाँनिर अझै पनि। र आजको जुन नगरपालिकाको पनि कन्ट्रिब्युट रहेको छ त्यो चाहिँ राम्रो कुरा हो र आज हामी एउटा समन्वय पनि भइरहेको छ र आउने 83-84को बजेटमा पनि अब यो अहिले जुन खालको निर्माण भइसकेपछि यसलाई चाहिँ तटबन्धनको कुराहरू आउँछ, स्तर उन्नतिको कुराहरू आउँछ र त्यो भएको कारणले गर्दाखेरि आउने वर्षमा कति भेलले कतिवटा जाली त बगाएर लान्छ अनि फेरि पनि थप गर्नुको लागि बजेटै राख्नुपर्छ है मेयर साहब भनेर पनि हाम्रो कुरा भएको छ। कुराहरू त्यही नै रहेको छ, त्यति कुरा राखेँ।
अब यो जुन जेसिबी चाहिँ कति समयको लागि भन्ने कुरा भयो,
2देखि 3 दिनसम्म भन्दै हुन्थ्यो।
त्यसमा चाहिँ के के कन्ट्रिब्युट गर्नु पर्यो यताबाट?
त्यति अब यहाँ निर्माण समितिले हामी तेल लगाउँछौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। हामीले त्यही कुराहरू मेयर साहबसँग कुरा गर्दाखेरि उहाँले तेल पनि म लगाइदिन्छु भन्ने खालको पनि कुरा गर्नुभएको छ। अब धेरै त्योभन्दा धेरै चल्यो भने त अब 3 दिनको कुरा रहेको छ। नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्ने झनै राम्रो, यहाँको स्थानीयहरूको पैसा बचत हुन्थ्यो र मै लगाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ, सायद गरिदिनुहुन्छ होला भन्ने कुरा लागेको छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, आज धरान उपमहानगरपालिकाबाट स्थानीय सरकारको उपस्थिति पनि भयो र यसमा यहाँलाई जानकारी गराउँ। हामीले धेरै भनिरहेका थियौँ, अत्यन्त स्थानीय सरकारको उपस्थिति स्थानीय सरकारले हेरेन भनेर भनिरहेका थियौँ। अहिलेसम्म यहाँसम्म आइपुग्दासम्म चाहिँ स्थानीय सरकारको उपस्थिति थिएन। आज बल्ल चाहिँ 40 थान जाली लिएर उपस्थिति भएको छ र यसले एउटा सकारात्मक म्यासेज चाहिँ दिएको छ, किनभने ढिलै भए पनि केही चाहिँ साथ सहयोग र अब योसँगै चाहिँ अहिले कार्यवाहक वडा अध्यक्षज्यूले चाहिँ जाली जुन चाहिँ यो जेसिबीको कुरा गर्नुभएको छ र यसले गर्दाखेरि पनि सम्भवतः यो राम्रै तरिकाले जेसिबी नगरको जेसिबी पनि यहाँ प्रयोग गर्न पाइने छ भन्ने मलाई लागेको छ। र सम्पूर्ण दाताहरू तमाम देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो फलामे पुलको बारेमा लागेको आफ्नो प्रतिक्रियाहरू, सकारात्मक सुझावहरू उल्लेख गरिदिनु होला भन्न चाहन्छु। दाता र श्रमदानबाट अहिलेसम्म यहाँसम्म आइपुगेको यो अभियान अब आज स्थानीय सरकारले पनि चाहिँ केही थान जाली र केही प्रतिबद्धता जाहेर गरेर कार्यवाहक मेयरज्यू यहाँबाट गइसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।